हुँदैमा सबै कुरा हुन्छ भने you are wrong.
Jerry.
Huh?
Jerry on top, Jerry on top, mega star Anmol केसीको यतिखेर जेरी अन टपले चाहिँ यति साह्रो बबाल गर्दैछ, यति साह्रो तहल्का पिट्दैछ। त्यस्तै गरी मैझारो, सोल्टिनी, वरिष्ठ बलराम जस्ता फिल्महरू पनि चलिरहेको छ। नमस्ते, म दिल मुस्कान तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियोलाई लिएर आएको छु। आज हामी विशेष गरी चारवटा फिल्महरूको चर्चा परिचर्चा गर्नेछौँ। कुनले कति कमाए र कुनले कति कमाए, कति कमाएको छैन, कति सो छ अनि कतिको धमाका गर्दैछ भन्ने कुरा हामी तपाईलाई जानकारी गराउँदछौँ। यदि तपाईले यो पहिलोचोटि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, माया गरिदिनुहोला। तपाईहरुलाई यस्तो भिडियोहरू हेर्न मन लाग्छ भने पक्कै पनि सब्सक्राइब गरेर राख्नुहोला, तपाईले फेरि पनि काम लाग्छ। र साइडमा रहेको बेल घन्टीलाई पनि दबाएर अलमा राखिदिनुहोस् ताकि तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईले फेरि पनि मेरो च्यानलको भिडियोहरू हेर्न पाउनुहुनेछ। यो त थियो मेरो युट्युब च्यानलको कुरा। अब हामी कुरा गर्नेछौँ विशेष गरी चलचित्र Jerry on top. Jerry on top आज 10 दिन पुरा हुँदै गर्दाखेरि यस्तो तहल्का पिटेको छ, यस्तो बबाल गरेको छ कि के भन्नु है। अनमोल केसीले नै यहाँनिर पोस्ट गरिसकेका छन् कि 10 दिनमा 12 करोड प्लस भएको। हेर्नुहोस् त, यस्तो धमाकेदार फिल्म चाहिँ पहिलोचोटि देख्दैछु। यति साह्रो दिनदिनै है रातो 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 छ, बुकिङ पनि यति बबाल छ र यति नै बबाल गरेको छ। र यसमा चाहिँ कलाकारहरू हामी हेर्न सक्छौँ, भुवन केसी, अनमोल केसी, जसिता गुरुङ, आचल शर्मा, माग्ने बुढा लगायत थुप्रै कलाकारको बिजोर प्रस्तुति रहेको चलचित्र रहेको छ जेरी अन टप। अनि साँच्चै नै जेरी अन टपले चाहिँ निकै नै बबाल गरेको छ, धमाकेदार। आजसम्म लगभग हरेक दिनमा करोडौँ करोडौँ है कलेक्सन गरेको छ। हिजो यस्तो बबाल गरेको छ, आज परीक्षाको दिन आइतबार पनि एकदमै बबाल गरेको छ। पछिल्लो समयमा साँच्चै नै अनमोल केसीलाई धेरैजनाले अनमोल केसी अब गयो, अनमोल केसीको फिल्म चल्दैन भनेर थुप्रैले ट्रोल बनाएका थिए। आज ती व्यक्तिहरू साँच्चै नै अन्यलमा छन् होला। यतिखेर अनमोल केसीले यस्तो तहल्का पिट्यो कि यस्तो बबाल गर्यो कि सायद कसैले सोचेको थिएन होला। अब कोही माइकालाल छैन कि अनमोल केसीलाई हराउने। अनमोल केसी एउटा साँच्चै नै नेपालको one of the best romance king अथवा चक्लेटी अनि एउटा लभ स्टोरी हिरो भनेर पनि चिनिन सकिन्छ हामीले। त्यसो त हिजो जेरी, ड्रिम्स, होस्टेल जस्ता फिल्महरूमा पनि सुपरहिट ट्याग पाएका अनमोल केसीलाई हामी यतिखेर हेर्न सक्छौँ र पछिल्लो समयमा कमब्याक भएको छ भन्दा फरक पर्दैन यो जेरी अन टपबाट। हुन त यहाँ पनि निकै नै रोमान्स अब त्यो त छ छैन, तपाईँले हेरेर पछि थाहा पाउनुहुन्छ। यति रमाइलो टिमहरू छ, माग्ने बुढा यस्तो कमेडी होइन, त्यस्तै गरी अब भुवन केसी, त्यसै गरी अब दुईजना कलाकार हिरोनीहरू छन्, जसिता गुरुङ, आचल शर्मा। अब रोमान्स भन्ने अब लभ स्टोरी भन्ने किन नहुने, अवश्य छ, तर यहाँनिर त्यो फिल्म हेर्दाखेरि थाहा हुन्छ। अब पेमा भनेर अब जसितालाई चिनिन्छ त्यो फिल्ममा, मतलब ऊ एउटा शेर्पा अब एउटा घरको भनौँ न, एउटा त्यो समुदायको हुनुपर्ने पक्कै पनि मलाई लाग्छ जहाँसम्म। र यो फिल्मले एकदमै कोही पनि खोट लाउनु पर्ने कुरा छैन, एकदमै धमाकेदार पैसा असुल मुभी छ र एकदमै यो फिल्म चलिरहेको छ या चलिरहोस् र अझै कमाओस्, यही शुभकामना छ। लगभग आजको अकुम्पेसी हेर्दाखेरि पनि निकै नै राम्रो छ, 80-90 लाख भन्दा माथि नै भयो भने 1 करोड पनि कमाउन सक्छ। लगभग यो हाम्रो हिसाबले गर्दाखेरि चाहिँ लगभग आज 10 दिन पुग्दाखेरि 7 करोड क्रस गरेको हामी जानकारी पाउँछौँ भने, तर उता अनमोल केसीले लगभग होलको एउटा हिसाब हो या कति हो, त्यो चाहिँ 12 करोड प्लस भइसक्यो भनेर यहाँनिर पोस्ट पनि म देखाउनेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अनमोल केसीको प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। ओके, अब त्यसो त अब हामी चर्चा गर्नेछौँ मैझारो फिल्म। मैझारो फिल्म एकदमै बबाल बनेको छ। यसमा चाहिँ कलाकारहरू हामी पाउँदछौँ। मैझारो फिल्ममा यही कार्तिक 7 गतेदेखि रिलिज भएको है। आज यसले पनि लगभग 24 तारिकदेखि रिलिज भएको अक्टोबरको, आज 3 दिन पुरा भएर अब 4 दिनमा सुरु हुँदैछ। यहाँनिर चाहिँ अब कलाकारहरू हामी पाउँदछौँ यहाँनिर है, धीरज मगर, त्यसै गरी मिरुना मगर, सुनिल थापा, त्यसै गरी मन्तोष गुरुङ, बुद्धि तामाङ, रजनी गुरुङ, प्रकाश सपुत, त्यसै गरी प्रेम सुब्बा, थुप्रै कलाकारहरूको बिजोर प्रस्तुति रहेको यो विशेष गरी यो वेल्सन विक्रम राईको निर्देशन निर्मातामा रहेको चलचित्र मैझारोमा एकदम बबाल छ। यो पनि तपाईहरुले धेरैजनाले हेर्नुभयो। आज पनि त हल्कै पिटेको छ र कलेक्सनको कुरा गर्दाखेरि चाहिँ लगभग ठिकै नै छ भन्नुपर्छ। आजसम्म लगभग यसले लगभग 80-90 लाखसम्म ग्रस कलेक्सन गरेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी यो फिल्म पनि एकदमै राम्रो एउटा पूर्व इलाम चिया बगान कन्यामतिर हैन निकै नै धेरै सुटिङ भएको, छायाङ्कन भएको हामी हेर्न सक्छौँ। र यसमा चाहिँ एउटा गाउँघरको राम्रो एउटा समुदायको एउटा हेर्न पाउँछौँ। एउटा मिरुना मगरलाई एउटा गाउँकी एउटा केटी ठ्याक्कै हैन डोको बोकेर यसो जङ्गल गएको, घाँस काट्नु गएको त्यस्तोहरू देखिन सकिन्छ। यहाँनिर दृश्यहरू एकदम राम्रो छ। यो पनि एकदमै राम्रो चल्नुपर्ने फिल्मै हो, चलिरहेको छ र चल्ने नै छ। आशा गरौँ होइन अझै पनि राम्रो चलोस्। तोक्मे बुढाको पहिलो निर्देशन निर्माता रहेको चलचित्र मैझारोलाई पनि शुभकामना। हामी यसो त्यसो त हामी यतिखेर वरिष्ठ बलरामको पनि कुरा गर्नेछौँ। वरिष्ठ बलराममा एकदमै धमाकेदार यहाँ विशेष गरी चाहिँ यहाँनिर हाम्रो अब वरिष्ठ बलराम छ, तर यहाँनिर विशेष गरी हाम्रो धेरै जस्तो यहाँनिर चाहिँ मेन रोल चाहिँ मुख्य रोलमा चाहिँ सायद हामीले हेर्न सक्छौँ यहाँनिर के अरे हाम्रो विजय बराललाई। त्यसो त यहाँनिर कलाकारहरू हुनुहुन्छ, हामी हेर्न सक्छौँ दयाहाङ राई, विजय बराल, समृद्धि आर्यल, त्यसै गरी मन्तोष गुरुङ, पशुपति राई, प्रदीप कुमार चौधरी, रामबाबु रेग्मी, कमल देवकोटा, विजय अधिकारी, बहलराज सापकोटा, सन्तोष गिरी लगायत थुप्रै कलाकारको बिजोर प्रस्तुति रहेको यो वरिष्ठ बलराममा एकदमै यो वरिष्ठ बलराम हेर्दै गर्दाखेरि यस्तो दयाहाङको इन्ट्री छ नि, जुन इन्ट्री त्यो चाहिँ एकदमै बबाल धमाकेदार छ। र यहाँनिर अहिले हेर्दाखेरि लगभग अब हल हलमा चाहिँ भिजिट हाम्रो विशेष गरी अनि समृद्धि र विजय बरालको देखिरहेको छ। विजय बराललाई चाहिँ आज एकदमै दर्शकहरूले उचालिरहेको थिए होइन, सायद पक्कै पनि फिल्म राम्रो लाग्यो, धमाकेदार छ, यसले पनि राम्रै कमाइ गरिरहेको छ। आजसम्म लगभग यसको पनि 80-90 लाखभन्दा माथि नै कमाइ गरिसकेको भन्ने हामी ग्रस कलेक्सनमा हामी जानकारी गराउँछौँ तपाईँहरूलाई। र साँच्चै नै यो फिल्म पनि एकदमै यो एउटा समाजमा जुन एउटा समाज हुन्छ नि, त्यो समाजमा घट्ने घटनाको एउटा समावेश गरिएको हामी जानकारी पाएका छौँ। ओके, त्यसो त हामी अन्तिममा अब सोल्टिनी फिल्मको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। हुनु त सोल्टिनी चलचित्रको बारेमा हामीले कुरा गऱ्यौँ भने तपाईँहरूले साँच्चै नै यो सोल्टिनी चलचित्र पनि एकदम बबाल छ अनि धमाकेदारै छ। हुन त पछिल्लो समय प्रकाश सपुतको फिल्महरू धेरै फ्लप भएका छन्, त्यति राम्रो चलेको छैन, तैपनि यो फिल्म पनि चल्छ भन्ने हामी आशा गरेका छौँ। त्यसै गरी यो फिल्म चाहिँ कलाकार हुनुहुन्छ है प्रकाश सपुत, प्रतीक्षा लिम्बू, वेल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झाहा, प्रकाश घिमिरे, कविता आले, रश्मि भट्ट, शारदा सिवाल, सुन्दर धिताल, सुब्बा गुरुङ, सुजन खटिवला, धेरै कलाकारको बडो प्रस्तुति रहेको छ, बिजोर प्रस्तुति र यहाँ थुप्रै कलाकारहरू हेर्न सकिन्छ अनि निकै नै राम्रो कलाकारहरू पनि हुनुहुँदो रहेछ। तपाईँहरूले पक्कै पनि मैले नाम पढ्दै गर्दा तपाईँले त्यहाँनिर बुझ्नुभयो होला। यो फिल्म पनि लगभग कार्तिक 6 गतेदेखि लागेको, लगभग अक्टोबर 24 तारिकदेखि रिलिज भएको थियो। लगभग यसले पनि आज 4 दिन पुरा गरेर अब भोलिदेखि 5 दिनमा जान्छ। साँच्चै नै यो फिल्मले पनि एकदमै धमाकेदारै कमाएको छ भन्दा पनि फरक पर्दैन। अब यसको ठाउँमा उभिएर हेर्दाखेरि निकै राम्रो ग्रस कलेक्सन पनि राम्रै भइरहेको छ। लगभग अहिलेसम्म 50-60 लाखभन्दा माथि नै ग्रस कलेक्सन भएको हामीले जानकारी पाएका छौँ। अब बाँकी त छ अझै पनि होइन, हप्ता पुगेको छैन, धेरै छ। यसले पनि राम्रै कमाइ गर्ला, तर पनि सोहरू कम्ती दिएको छ अरूको हेरी चाहिँ। र विशेष गरी सोल्टिनी मुभी पनि एउटा राम्रो एउटा समाज, एउटा गाउँको एउटा एक हिसाबले चाहिँ एउटा समाजको एउटा जुन सन्देश दिन खोजेका छन् यो फिल्मले पनि। र तपाईँहरूले हेरिसक्नु भएको छ कतिले, तपाईँले हेर्नुहोला यो फिल्मलाई पनि, साथ सपोर्ट दिनुहोला। र हामी यतिखेर अन्तिम अन्तिममा छौँ। त्यसो त हामीले जेरी अन टप, वरिष्ठ बलराम जस्ता सोल्टिनी मैझारोका कुरा गरेका छौँ। र हुन त अब थुप्रै फिल्महरू आउँदैछन् आउने दिनहरूमा। उता टङ्क बुढाथोकीको निर्देशन निर्माता रहेको चलचित्र मन बिनाको धन भन्ने फिल्म पनि कार्तिक 21 गते आउँदैछ भने उता थुप्रै जारी 2 पनि लगभग कार्तिक 21 गते नै आउँदैछ। अनि साँच्चै नै अब के हुन्छ त, के हुन्छ के हुन्छ भन्दै होइन, जेरी अन टपले चाहिँ जे हुन्छ कसो हुन्छ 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 भनेर यस्तो धमाकेदार दिइरहेछ व्यापार। र यसले अब यति साह्रो रफ्तारमा कुदिरहेको छ, कमाएको कमाएकै छ। अब भनेपछि 12 करोड पुगिसक्यो भनेपछि अब अझै कमाउन 51 दिन मनाउनै छ है। यो पाराले यो फिल्म निकै माथि पुग्छ। एकदमै हामी यो फिल्मको लागि पनि हामी शुभकामना दिउँ, राम्रो कमाओस् सबैले, राम्रो सफल होस्, बनाऊ राम्रै बनाउनुहोस् फिल्म पनि होइन। अहिलेसम्म नबनेको फिल्म बनेको छ भनेर पनि हामी सुन्नमा आएको छ। तर यो फिल्म बजेट पनि निकै नै राम्रो रहेछ, 6 करोडभन्दा माथि नै कलेक्सन सरी बजेट लगानी लगाएको फिल्म, त्यही भएर चल्नुपर्छ। अब हुन त हामीले ठ्याक्कै थाहा पाएको छैन, कुनै दिन यो पनि कलाकार सङ्घले अथवा अनमोल केसीको टिमले पक्कै पनि हामीलाई प्राप्त गराउनुहुनेछ भन्ने म जानकारी गराउँदछु भन्दै आजको यो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि नमस्ते। अनि म लगायत जतिले हेरिराख्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ, मेरो भिडियोलाई मन पराउनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, सेयर सब्सक्राइब पनि गर्नुभएको छ। अझै पनि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनुहोस् र अलमा राख्नुहोस् ताकि मेरो नयाँ नयाँ भिडियो तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईँहरूले मेरो भिडियोलाई हेर्न पाउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, बाई, टेक केयर।